आलीदेखि थालीसम्म, कोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, म कमला गुरुङ। साप्ताहिक कार्यक्रम पुष्पाञ्जलीमा हार्दिक स्वागत छ। पछिल्लो समय नेपालमा व्यावसायिक रूपमा पुष्प व्यवसाय गर्नेहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। मानिसलाई फूलको आवश्यकता जन्मेदेखि मृत्युसम्म पर्दछ। सुरु सुरुमा सोखले फूल लगाए पनि बिस्तारै फूलको माग दिन प्रतिदिन बढ्दै गएपछि कृषकहरू व्यावसायिक रूपमै फूल खेतीतर्फ आकर्षित बन्न थालेका छन्। अहिले हजारौं किसान पुष्पको व्यावसायिक खेती गर्दै आएका छन्। नेपालमा पुष्प व्यवसायको विकास, विस्तार र प्रवर्धन गर्ने उद्देश्यका साथ पुष्प व्यवसायमा आइपर्ने विभिन्न समस्या तथा चुनौतीहरूलाई समाधान गर्ने हेतुका साथ यो कार्यक्रम तयार गर्दै आएका छौँ। यसैगरी पुष्प व्यवसायमा सम्भावना पहिल्याउँदै सम्पूर्ण पुष्प व्यवसायीहरूको हितका लागि निरन्तर व्यवसायको समग्र विकास प्रवर्धन गर्ने यो कार्यक्रमको उद्देश्य पनि हो। सूर्यविनायक नगरपालिका गम्छा स्थित उदय गार्डनमै पुगेर तयार पारेको यो सामग्री हेरौँ। वरिपरि हरियाली झौं लह लह बारीमा झुलेको छ। त्यसैको छेउमा थरी थरीका फूलका बिरुवा र फूलहरू फुलेर ढकमक्क बनेको छ। फुलेका ती फूलहरूले जो कोहीको पनि मन लोभ्याउँछ। सूर्यविनायक नगरपालिका 4 गम्छा भक्तपुर स्थित उदय गार्डन सेन्टरले आसपास भएर हिँड्नेहरू जो कोहीको पनि मन तानेको छ। सोही बाटो भएर हिँड्ने जो कोहीको नजर गार्डनमा भएको फूलमा छ। नपरोस् पनि कसरी, हेर्दै आनन्द महसुस गर्न सकिने फुलै फुलले वरिपरिको वातावरण रमणीय बनेको छ। विगत 25 वर्षदेखि पुष्प व्यवसायमा आबद्ध भएका उदय गार्डनका सञ्चालक सुशील खड्काले फूलका बिरुवा बेचेर वार्षिक 50 लाखसम्म आम्दानी गर्दै आएका छन्। उनको परिवार नै पुष्प व्यवसायमा आबद्ध छन्। हजुरबुवाबाट सुरु भएको पुष्प व्यवसाय हजुरबुवाको देहान्तपछि सुशीलका बुवाले सम्हाल्दै आएका थिए। अहिले सुशील हजुरबुवा र बुवाको बिडो थाम्दै सोही पेसा अपनाएका छन्। पढेर विदेश जाने सपना देखेका उनी बिस्तारै आफ्नै पुस्ताले अँगालेको व्यवसाय अर्थात् पुष्प व्यवसायतर्फ तल्लीन हुन थाले। कुनै बेला विदेश जाने सोच बनाएका सुशीलको दिनचर्या अहिले बिहान उठेदेखि बेलुका नसुतेसम्म फूलसँगै पौठे जोडी खेल्दै अहिले उनको दिन बित्न थालेको छ। सुशील पुष्प व्यवसायमा रमाउन थालेपछि अहिले उनी विदेश जाने कुरा नै भुलेका छन्। अहिले उनले आफू त स्वरोजगार बनेकै छन्, अरूलाई पनि रोजगार दिएका छन्। अहिले सुशीलको दैनिकी नर्सरी व्यवसाय र कट फ्लावर उत्पादनमै बित्छ। लकडाउनको समयमा सुशीललाई नर्सरीको मौसमी, बेमौसमी र बहुवर्षीय फूलका बिरुवाहरू गोडमेल, सिंचाई र मलजलको अभावले पुष्प व्यवसायले ठूलो घाटा बेहोर्नु पर्यो। नेपालको भौगोलिक बनावट, जैविक विविधता, जलवायुको दृष्टिकोणले पनि तराईदेखि पहाडी जिल्ला पुष्प व्यवसायका लागि उपयुक्त ठाउँ मानिन्छ। पुष्प व्यवसाय आयमूलक, रोजगारमूलक र निर्यातमूलक व्यवसाय भएकाले नेपालमा पुष्प व्यवसायको प्रचुर सम्भावना रहेको खड्का बताउँछन्। विशेष गरी फागुन, चैत र वैशाख महिनामा फूल र बेर्ना उत्पादनको लागि उपयुक्त समय मानिन्छ। तर नेपालमा 2076 चैत दोस्रो साताबाट कोरोना कहर सुरु भएसँगै फूल व्यवसाय पनि डामाडोल भएको थियो। विश्वव्यापी रूपमा व्यापक रूपमा फैलिएको कोरोना महामारीबाट नेपाल पनि अछुतो रहन सकेन। दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढ्दै जान थालेपछि सुरक्षाको दृष्टिकोणले नेपालमा पनि लकडाउन भयो। लकडाउन सुरु हुनु र फूलको उत्पादन र बेर्ना उत्पादनको लागि अनुकूल समय पनि सुरु हुनुले बिक्री नहुँदा फूल काटेर फ्याँक्नुपर्ने अवस्था आयो। तर सुशीलले हार मानेनन्। उनले कोरोना कहरमा पनि फूलको उत्पादन छाडेनन्। लकडाउनका कारण फुलेका फूल बिक्री नहुँदा ओइलिएर गयो। बेर्ना पनि बिस्तारै ठूलो हुँदै गयो र फूल बन्न थाल्यो। त्यही समयमा कोरोना कहर केही मत्थर भयो। यातायात सञ्चालन र चहल पहल फेरि सुरु हुन थाल्यो र सुशीलले केही चयनको सास लिए। अहिले फूल व्यवसायी र व्यवसाय दुवै तङ्ग्रिँदै गएको छ। सुशीलले उपत्यकाको पाटन, गङ्गालाल ह्याम्स र भक्तपुर क्यान्सर अस्पतालमा कार्यरत कर्मचारीलाई, जो कोरोनाको समयमा ज्यानको कुनै प्रवाह नै नगरी अहोरात्र काममा खट्ने कर्मचारीको हौसला वृद्धिका लागि पुष्पगुच्छा प्रदान गरे। नेपालमा रोजगारीको अवसर छैन भन्दै विदेशिनी युवाहरूको लागि सुशील एक उदाहरणीय सफल युवा उद्यमीको रूपमा परिचित छन्। सानो ठुलो नभनी आफ्नै देशमा मेहनत गरे एक दिन अवश्य सफल हुने सुशीलको विश्वास छ। अहिले सुशीलको गार्डनमा मौसमी, बेमौसमी, सदाबहार फुलका बिरुवाका साथै धेरै प्रजातिका फुलहरू छन्। घर, अफिस, होटल र रेस्टुरेन्टमा सिजनल फुल सजाउनका लागि प्रयोग गरिन्छ। सिजनल फुल लामो समयसम्म फुलिरहँदैन। ग्रीन प्लान्ट हरियो मात्रै भइरहन्छ। यी प्रजातिका फुलहरूको अहिले माग उच्च रहेको उनले बताए। नेपालमा सबै फुलका बिरुवाहरू सजिलै उत्पादन गर्न सकिन्छ। भौगोलिक बनावटका आधारमा पनि ठाउँ विशेष फुल उत्पादन गर्नका लागि नेपालमा प्रचुर सम्भावना छ। उदय गार्डनभित्र जाने जो कोहीलाई पनि फुलहरूको सौन्दर्य दृश्यले मोहित बनाउँछ। त्यहाँ फुलेका रङ्गी बिरङ्गी फुलहरूले धेरैको मनलाई लोभ्याउँछ। उदय गार्डनले वार्षिक हजारौं फुलका बिरुवा बिक्री पनि गर्दै आएको छ। उसले फुलको बिरुवा बिक्री गरेर लाखौं आम्दानी पनि गर्दै आएको छ। उदय गार्डनका सञ्चालक सुशील खड्कासँग पुष्प व्यवसायमा देखिएका चुनौती, नेपालमा पुष्प व्यवसायको सम्भावना यावत विषयमा रहेर कुराकानी गरेका छौँ। अबको क्रममा सुशील खड्कासँग गरिएको कुराकानी हेरौँ।
म चाहिँ नि लगभग 25 वर्ष जति भयो यो व्यवसायमा म प्रत्यक्ष रूपमा चाहिँ नि फुल बजारमा फुल किन्ने बेच्ने गर्न सुरु गरेको हो। तर हाम्रो परिवारमा चाहिँ नि हाम्रो परिवारको म चाहिँ तेस्रो पुस्ता हो यसको। पुष्प व्यवसाय नर्सरीबाट चाहिँ नि मेरो हजुरबुवाले सुरु गर्नुभएको हो। त्यसपछि चाहिँ नि हजुरबुवाको पाला, हजुरबुवाबाट बुवाले यसैलाई निरन्तरता दिनुभयो र मैले चाहिँ नि अहिले बुवाको साथमा म पनि लागेर अझै यसलाई चाहिँ नि बृहत रूपले लैजानलाई बुवालाई मद्दत गर्दै म यहाँसम्म अहिले आइपुगेको छु। पुष्प व्यवसायको सम्भावना एउटा कुनै सीमित सीमा नै छैन यसको के। मैले हेर्दाखेरि चाहिँ नि अब यसमा अब जस्तै अब नर्सरीको कुरा गर्ने हो भने नर्सरीमा हजारौँ थरीका बोट बिरुवाहरू छन्। हजारौँ थरीका बोट बिरुवाहरू अझै हामीले राम्रोसँग उत्पादनमा अझै हामी जान सकेको छैनौँ। यसलाई अझै उत्पादनमा जान सक्यो भने प्रचुर मात्रामा सम्भावना छ। जस्तो कि अहिले बाहिरबाट बिरुवाहरू, तयारी बिरुवाहरू पनि आयात गरेर हामीले मार्केटमा अहिले मार्केटको डिमान्डलाई फुलफिल गरिरहेको छौँ। त्यस्तो चाहिँ नि ती बोट बिरुवाहरू हामीले यहाँ उत्पादन गर्ने हो भने धेरै सम्भावना छ। त्यस्तै चाहिँ नि अन्य कटफ्लावर उत्पादन पनि हामीले यहाँको स्थानीय उत्पादनलाई चाहिँ नि हामीले स्थानीय उत्पादनले यहाँको मार्केट डिमान्ड फुलफिल गर्नलाई हामीलाई मुस्किल मुस्किल परिरहेको छ अहिले। मात्र अहिले अब केही समय यता कोभिडको कारणले गर्दाखेरि हरेक क्षेत्रलाई असर पुगेको छ। त्यस्तै यो क्षेत्रलाई पनि अलिक बढी नै असर देखाएको छ। तर अब यो कोभिडको समय भनेको त एउटा दैवी प्रकोप लागेको समय हो। त्यस कारणले गर्दाखेरि अब यो समयलाई हामीले सोच्ने कुरा आउँदैन। नर्मल अवस्थामा हामीले गरेको उत्पादनले बजारलाई हामीले पुर्याउन सकेको थिएनौँ। समग्रमा अब हुन त सबैलाई आफ्नो क्षेत्रलाई बढी असर परेको जस्तो लाग्छ नै, तर पनि हाम्रो एउटा आँकडामा चाहिँ नि कृषि क्षेत्रलाई बढी यसले चाहिँ नि समस्यामा पार्यो भन्ने पनि छ। कृषि क्षेत्रमा पनि, कृषि क्षेत्रको विभिन्न विधाहरूमध्येमा पनि कटफ्लावरको सेक्टरलाई चाहिँ नि यसले धेरै नराम्रोसँगले असर पारेको देखिन्छ। हामीले कटफ्लावर फार्ममा उत्पादन भएको बेलामा लगभग यो कोभिडको जुन बेला चाहिँ नि लकडाउन भएको अवस्थामा हामीले 6 महिना, 6-8 महिना हामीले टोटली जिरो सेलमा बस्नु पर्यो।
हाम्रो फार्मबाट उत्पादन भएको चिज हामीले काटेर फाल्ने मात्रै काम भयो, त्यो चाहिँ नि हामीले बजार लाने अवस्था रहेन। आफ्नो देशमा गर्ने सम्भावना धेरै छ। हेर्नुहोस्, सानो ठुलो मझौला होइन, हरेक स्तरको कामबाट हामीले सुरु गर्न सक्छौँ, सानै स्केलमा काम गर्न सक्छौँ। एउटा आफूले चाहिँ नि आफ्नो काम गर्दै जाँदाखेरि अपग्रेड हुँदै जाने हो होइन, स्केललाई पनि अप गर्दै जाने हो। आज सानो स्केलमा काम गरिरहेको छ भने काम भने सानो ठुलो हुँदैन होइन भन्ने एउटा चाहिँ आफूले मनमा राखेर काम गर्दै गयो भने त्यही काम भोलि गएर ठुलो हुन्छ क्या, ठुलो रूप लिन्छ। र हामीले चाहिँ नि एउटा चाहिँ नि आत्मसम्मानका साथ चाहिँ नि मैले यसरी काम गरेको छु र मैले यतिजनालाई रोजगारी दिएको छु भनेर हिँड्ने अवस्था चाहिँ आउँछ। त्यस कारणले गर्दाखेरि अब सकभर अब म चाहिँ के भन्न चाहन्छु भने काम सानो ठुलो हुँदैन। अब हामीले आफ्नै देशमा बसेर केही गर्न सक्यो भने त्यो जतिको राम्रो कुरो के पनि होइन, सम्भावना छ। अहिले यो केही समय विषम परिस्थितिले गर्दाखेरि अलिकति हामीलाई पनि अलिकति भनौँ न अब भोलि के हुने हो भने जस्तो चाहिँ एउटा अन्यलको वातावरण छ होला होइन, तर सधैँ यो रहने कुरा होइन होइन। आखिर भोलिका दिन त सुनौलो दिन आइ नै हाल्छ होइन। त्यस कारणले आफ्नै देशमा केही गर्नुपर्छ भन्ने एउटा मान्यता लिएरै हिँड्नुपर्छ भन्ने नै म भन्न चाहन्छु। अहिलेका जो भाइ बहिनीहरू हुनुहुन्छ, नयाँ पुस्ताहरू हुनुहुन्छ होइन, अब हामी त भनौँ न त्यो एज क्रस गरेर अहिले यहाँसम्म एउटा सानो ठुलो मझौला जुन स्केलको भए पनि एउटा व्यवसायलाई यहाँसम्म लिएर आएको छौँ होइन। गर्न सकिन्छ, प्रचुर सम्भावना छ। अब पुष्प व्यवसाय भनेको आफैमा एउटा आनन्दको व्यवसाय हो। फुलसँग खेलेर, फुलसँग रमाएर, फुलसँग चाहिँ नि दिनरात चाहिँ नि एउटा लगाव राखेर हिँड्नु भनेको आफूमा एउटा रमाइलो पेसा हो। त्यसको बावजुद पनि यो पेसा त्यति सहज चाहिँ छैन होइन। फुलहरूमा विभिन्न जातिका फुलहरू हुन्छ, विभिन्न जातिका फुलहरूमा विभिन्न तरिका हुन्छ, त्यसलाई हुर्काउने तरिका, त्यसलाई केयर गर्ने तरिका, त्यसलाई दिने मल पानी हरेक बोट बिरुवाको फरक फरक किसिमको हुन्छन्। हो, त्यसले गर्दाखेरि चाहिँ नि म अब आउन इच्छा राख्ने साथीभाइ बहिनीहरूलाई चाहिँ नि म के भन्न चाहन्छु भने राम्रोसँगले तपाईँहरू यसलाई अध्ययन गर्नुहोस्, एकचोटि अध्ययन गर्नुहोस्। त्यसको लागि केही सहयोग गर्नु पर्यो भने हाम्रो फुल बिरुवासँग चाहिँ नि एउटा चाहिँ नि फुल बिरुवाको छाता सङ्गठन फ्लोरिकल्चर एसोसिएसन नेपाल भन्ने संस्था छ, जसको अफिस चाहिँ नि युएन पार्क नजिकै ज्वागल, जुन चाहिँ नि कुपन्डोलभन्दा मुनि छ। तपाईँहरूले त्यहाँबाट चाहिँ नि आफूलाई चाहिने जानकारीहरू, हरेक किसिमका जानकारीहरू लिन सक्नुहुन्छ। कुन ठाउँमा भौगोलिक विकटता कस्तो भएको ठाउँहरूमा काम गर्न चाहनुहुन्छ त्यही किसिमको हामीले क्रपहरू पनि सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यो सबै कुराहरू चाहिँ नि एसोसिएसनमा चाहिँ नि सम्पर्क गरेर सबै डाटाहरू लिन सक्नुहुन्छ। र मैले व्यक्तिगत आफ्नो अनुभवको आधारमा भन्नुपर्दाखेरि चाहिँ नि सुरुवाती क्रममा सुरु गर्दाखेरि ठुलो स्केलमा एकैचोटि सुरु नगर्नुहोस्। चाहे नर्सरी पेसा गर्नुहोस्, चाहे कटफ्लावर उत्पादन गर्नुहोस्, चाहे चाहिँ नि कुनै चाहिँ नि कटफ्लावरको पसल राख्नुहोस्, आउटलेट राख्नुहोस्, फुल फ्लावर सप राख्नुहोस् होइन। हरेक विधामा काम गर्न सकिन्छ, तर अलिकति अध्ययन गरेर र एउटा चाहिँ नि सानो स्केलबाट सुरु गरेर अनुभव लिएर, भरपुर अनुभव लिएर अनि स्केल अप गर्दै जाँदाखेरि आफू सफल होइन्छ। केही गरी कुनै कारण त्रुटिवश हामीले चाहिँ नि काम बिगाऱ्यौँ भने पनि कम क्षति हुने गरेर केही वर्ष अनुभव लिएर अनि मात्रै चाहिँ नि त्यसरी काम गर्दाखेरि सफल हुनलाई चाहिँ नि धेरै सजिलो हुन्छ। म त्यही नै भन्न चाहन्छु।
हवस् त, कार्यक्रम पुष्पाञ्जली आजका लागि यति नै। पुष्प व्यवसाय र व्यवसायीको खबर लिएर पुनः अर्को हप्ता उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।